हेलो।
हेलो गाइज।
अहिले चाहिँ हामी बिहानको 4 बजे,
खास 3 बजे उठ्ने भनेको थियो।
4 बजे उठिसकेको छौँ। अनि हामी चाहिँ आज दिदीबहिनी मिलेर कतै जाँदैछौँ। बहिनी उठेर मुख धोइसक्यो, अब अर्को बहिनी चाहिँ सुतिरहेछ, त्यो पनि बिस्तारै उठ्छ। अब हामी चाहिँ आज ढिलो भइसकेको छ। फर्स्टमा हामी फटाफट रेडी हुन्छ, हामी कता जाने के जाने रेडी भइसकेपछि मात्र भन्छौँ है हजुरहरूलाई।
Bye bye.
हामी चाहिँ रेडी भइसक्यौँ, एकदम रसमा भयो। हामी यता चोकतिर पनि आइसक्यौँ।
मेरो त साह्रै बेइज्जत।
तिनजना चाहिँ रेडी भएर लास्टै ढिलो भयो कि। अब अरू कुरा बाँकी कुरा अब बसमा चढ्छौँ, बसमा चढिसकेपछि कहाँ ओर्लिन्छौँ। हामीले अहिलेसम्म कहाँ जाने त्यो चाहिँ फिक्स गरेको छैनौँ, भनेको छैनौँ हजुरहरूलाई। अब आधी बाटोमा पुगेर मात्रै थाहा हुन्छ हजुरहरूलाई हामी चाहिँ कहाँ जाँदैछौँ, कहाँको यात्रा सुरु छ हाम्रो।
गुड मर्निङ फ्रम के ठाउँमा
प्रितम, हामी चाहिँ प्रितम देउराली,
हिजोको पितम्बर मेरो।
हामी चाहिँ प्रितम देउराली आइसक्यौँ। दमौलीबाट ठ्याक्कै प्रितम देउराली। हामी चाहिँ पोखरा कति बजे आइपुगेको थियौँ?
6:30 बजे।
6:30मा पोखरा आइपुगेको थियौँ। पोखराबाट डाइरेक्ट जिप रिजर्भ गरेर हामी चाहिँ यहाँ 8:30 बजे प्रितम देउराली आइसकेको छौँ। अब यहाँबाट चाहिँ बल्ल हाम्रो ट्रेक सुरु हुन्छ।
पहिला पेट पूजा,
पहिला पेट पूजा, खाजामा चाहिँ पुरी तरकारी छ।
फिर काम दूजा।
अब खाने हो। सचिना भेट्छु है, सचिनासँग, विथ सचिना।
पता नि।
मिठो मिठो।
त्यो हामी कुनीमा खाएको थियौँ नि, कुनीमा खाएको थियौँ।
हजुर, बिहानै 5 बजे हिँडेको। हजुर, होइन, अलिअलि।
ए सचिना।
को?
उसको होइन।
ए, हामीले बोलाएको। ए, सिर्जना। अब बिहा हो नि 9 गते। अँ, 9 गते। ए। खासमा मोटी बहिनी पहिला हुनुपर्ने होइन? मोटी बहिनी, मोटी बहिनी। हजुर। प्रितम देउरालीबाटको भ्यू चाहिँ प्रितम देउरालीबाट खाजा खाएर हिँड्न लाग्यो।
हेलो, हामीले खाना खाएको अनि गुवाउन।
भर्खर भर्खर सुरुवात हिँड्न स्टार्ट गरेर
त्यसै गफ हानेको ओके।
प्रितम देउरालीबाटको पछाडिको के अरे धौलागिरी।
भ्यू। आफूले चाहिँ के धौलागिरी हिमाल भन्दै।
ल, एकचोटि उ गर्छ। यो चाहिँ प्रितम देउरालीबाट देखिने धौलागिरी हिमालको भ्यू। हामी चाहिँ 2 घन्टा हिँडेर केमा आइपुग्यौँ आशिका?
भन्सारको बाह्र भयो कि।
पानी पोखरी।
पानी पोखरी आइपुग्यौँ। हाम्रो खाना खाने ठाउँ अझै आइपुग्यो होइन, अझै हिँड्नुपर्छ होला 3 घन्टा, 3 घन्टा। पानी पोखरी।
देखिया?
अँ, देखेँ।
अघि मलाई त नदेखेको कि।
ऊ त्यहाँ छ। पोखरी चाहिँ ऊ त्यहाँ हो, पानी पोखरी ठाउँ। हाम्रो साथीहरू अगाडि अगाडि। जङ्गलको बाटै बाटो हो। 2 घन्टाभन्दा पनि बढी हिँडिसक्यौँ हामी चाहिँ। त्यो प्रितम देउरालीमा खाजा खाएदेखि केही पनि खाएको छैन। अब एकैचोटि माथि खाना खाने भनेर खाना भने, तर खाना खाने ठाउँ आउन अझै 3 घन्टा लाग्छ होला। रमाइलो भइरहेको छ। होस् आशिका, कस्तो रमाइलो लागिरहेको? घर फर्किनु फर्किनु जस्तो लागेन?
लाहा त्यो त फिक्स, मलाई त लाहा।
अब 2 घन्टा पछाडिको मात्रै भ्यू, तर बादल लागेर अलिकति नराम्रो देखियो।
यहाँ आइपुग्यौँ। अब हामी 2 घन्टा लाग्छ खाना खाने ठाउँ पुग्न।
2 घन्टा बढी लाउँछ।
2 घन्टा बढी लाग्छ।
2.5 घन्टा।
कति बजे?
1 बज्न लाग्यो।
एक।
10, 1 बज्न 10 मिनट छ क्या।
हाम्रो आजको बिहानको भात 3 बजे।
खाना राति 10 बजे।
राति 10 बजे। थकित पीडित। तर भ्यू देखाउनु हुन्थ्यो, त्यहाँ सबै बादल लागेको रहेछ कि है।
कहिले चिसो हुँदो रहेछ पानी?
हजुर।
जो डिलो बिस्कुट हो यो।
दुइटा खाने हो एकैचोटि। ए दिएन, मलाई पनि भिजाइदियो। यस्तो हुन्छ।
त्यो ढकान्दैन न त्यो गर्दैछ।
मेरो यस्तो हुन्छ।
मिठो भयो है।
आउन एकछिन।
कस्तो गाउँघरमा के वन जङ्गलको खेतीपाती गरेर आएर।
घाँस दाउरा काटेर भन् के खेतीपाती हुन्छ वन जङ्गलमा।
घाँस दाउरा काटेर थकाइ मेटेर खाजा खाएको जस्तो फिलिङ आएन। मलाई चाहिँ गुलियो भयो, चटपटे चटपटा खाना मन लाग्यो।
हामी प्याजीसँग एउटा प्याज माग्नु पर्ने क्या है।
उहाँकै दिनुहुन्थ्यो होला।
थाहा त।
आउँदैन यहाँ बढ्यो।
अहिले धेरै अमिलो छ है।
अहिले सबै ढुङ्गाको अम्लो बढी हुन्छ।
हो र? भनेपछि मैले नखाएको रहेछु।
भुक्लो भुक्लो उम्लेको पानी नै हाले हो त्यहाँ।
सबैकोमा त्यही हो कि भुक्लो भुक्लो नै जेबाट।
मैले यसको पानी नहाल्न पर्ने रहेछ क्या है।
भल भल मैले म तेरो पानी खान्छु त्यो त फालिस्।
अँ, त्यस्तो गनाको पानी पनि कसले खान्छ त भनेर फालिदिएँ।
गनाएको र पिस पिस भाषा।
मसाला लास्टै पोल्यो। नहाल्न।
खाने भयो।
ढाड पनि दुखाइ रहेछ यार, यस्तो गरेर थाहा पाएँ।
एउटा यस्तो।
खाने।
चिया खाएपछि।
पानी हाल न अलिकति। पानी सकिन लागिसक्यो, कहिले आउनु फरेस्ट क्याम्प।
कसरी खाने हो?
आया छाती बजा झसक्क हान्नु।
पेट दुख्यो।
सकिस्।
किन दुख्यो त नि पेट?
के खुला राखेर।
खुल्ला राख्यो भने चिसो भयो नि।
कहाँ हो, के कराएको?
पानी खाएको।
पानी खाएको कसले?
मैले।
होइन, यो कराएको।
रुख ढालेको हो कि?
अघि नैदेखि।
अझै।
के हालेको मैले यहाँ?
फाइनली फरेस्ट क्याम्प, खुसी भात खान पाउँदा।
गाह्रो। फाइनली भात खाने ठाउँमा आइपुग्यौँ।
अब जस्तो कि प्याटी मन्ता दिदीले खाना खाने ठाउँमा आएको भनेर यस्तो खुसी भएर मन्ता दिदी।
ल अलिकति बहिनी खुसी भयो। आमामामा, 5, 5, 5.5, 6 घन्टा हिँडेर। सचिना, कस्तो लागिरह भात खान?
हजुर,
तल तल
यहीँ त हो नि है।
फरेस्ट क्याम्पमा आइपुग्यौँ हामी।
के हो फरेस्ट क्याम्प? ए हो रहेछ।
होइन, कस्तो राम्रो फुलेको है रेड कलरको।
फरेस्ट क्याम्प बेस हाउस ए
फर्स्ट फर्स्ट हो कि, कस्तो राम्रो भ्यू।
के अरे?
बल्ल बल्ल 5, 5.5 घन्टा हिँडेर। आशिका कतिको एक्साइटेड भात खानुलाई?
भात खान
त्यो धेरै भोक लागेर थकित, मेरो त टाउको दुखेर सबै। खाना लिएर आइदिनु भयो।
ल ल ल ल ल खानु लिनुभएको भएपछि तिमी त उठ्या।
ल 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 आमाले
ल ल ल आशिका आशिका, ल ल ल ल ल, खुसी भयो। किन हो र तिमीहरू त्यतै बसेर खाने हो?
कतिजनालाई अटाउनुहुन्छ र त्यहाँ? यहाँको सबै लस्काएर अटाइन्छ।
झोलाको, मेरो झोलाको।
के झोलाको?
सचिना फेरि हात धुनु होला। मिस सचिना,
सेलाइ गयो क्या नानी।
कतिको एक्साइटेड छस्?
एकदम।
कति घन्टापछि?
6 घन्टापछि।
समोसाले खाने क्या हामीले।
6 घन्टापछि भात खान पाउँदा।
तै
आमामा,
खाइदिएको हामीले त।
खायौँ ल हामी त खाना। ल, हामी फरेस्ट क्याम्पबाट खाना खाएर हिँडेको।
क्याम्पबाट
अब रेस्ट क्याम्पमा गएर एकछिन रेस्ट गर्छौँ, अनि माथि सिधै लो क्याम्पमा गएर,
रेस्ट क्याम्प रे, रेस्ट क्याम्पको तल्लोको तल्लो भागमा पनि हामीले रेस्ट गर्छौँ भने
रेस्ट क्याम्प छ त बिचमा, अनि माथि लो क्याम्पमा गएर बस्ने। आज चाहिँ भात खाएपछि त अलिकति एनर्जी।
आखै
बहिनीहरू यहाँ पुगिसक्यो। कस्तो राम्रो
भात खाएपछि एनर्जी आएन।
चप्पलमा गाइस, हामी
हिँड्यौँ हामी चाहिँ खाना खाएर।
चप्पल
चप्पलमा मोजा,
जुत्ता देखाइदेऊ न।
जुत्ता पनि छ मेरो, चप्पल पनि छ, स्वेटर पनि छ।
जुत्ता पनि छ, चप्पल पनि छ। हामी चाहिँ जुत्तामै हिँडिरहेछौँ,
खुट्टा देखेँ गाइस।
तर जुत्तामै कम्फर्टेबल भइरहेछु म त है। सचिन, अब
अँ
मेरो चप्पल नि छ, अनि
नबसिकन्छ नि।
नै भने नि कसले फेरि
मेरो क्युट क्युट मोजा नि छ। अनि यो थोत्रो यो
कहाँ किनेको रे?
कहाँ किनेको रे त्यो मोजा?
कहाँबाट?
यो कहाँ ड्रेस कलेक्सन,
सक्स फ्रम यो चाहिँ याद रहेछ कि यसलाई,
अनि यो चाहिँ कहाँ हो?
फ्रम ऱ्यान्डम सप भन्न।
झोला चाहिँ झोला चाहिँ
मिली।
फ्रम नर्थ सर्फ ए फेसन।
होइन, त्यो चाहिँ
बाहिरबाट मगाएको तिमीहरूले?
तर त्यो बाहिरबाट भन्दा पनि त्यही यहीँ पोखराकै हो क्या।
मैले भन्न खोजेको अनलाइन मगाएको हो।
नमस्ते। भात खाएर हिँड्दा त कस्तो आनन्द छुट्टै हुँदो रहेछ है। भात खाएर हिँड्दा त के। अब हामी डाइरेक्ट माथि लो क्याम्पमा गएर बस्ने।
भयो है, एउटै कुरा कति
ल, लालीगुराँस फुल विथ ब्युटिफुल टु फुल, सचिना फुल र रुक्मिणी फुल। सचिना फुल, औ सच्चु, सच्चु बेबी, सच्चु बेबी हेरिदेऊ न।
भिडियो बनाइरहेको छु।
सच्चु बेबी, तँलाई कसले रे सच्चु भनेर बोलाउने?
ए रफी दिदीहरूले हो त्यो दिदी चाहिँ हामीले बुझ्यो खुट्टा।
माछा पुज्रे मारी ल्याइदेऊ माछा। अनि के हो? गुल्ले मासु खोजी ल्याइदेऊ काछा।
बरु हामीले एउटा स्टुडेन्टहरूको उखर कि बुफर ल्याउनु पर्ने हो कि है,
यो गीतमा टिकटक बनाउनु पर्छ। हजुर, मैले त्यो भिडियो
उखर हो कि बुफर ल्याउनु पर्ने रहेछ कि है।
रुमेट घरमा छन त थियो, तर ठुल्ठुलो थियो कि त्यो भएर नलिएर आएको।
के?
ठुलो थियो कि अनि बोक्न कसैले मान्दैन ल हेर। आफ्नै यहाँ सामान फालौँ जस्तो भयो। अलि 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 अहिले त बल्ल अलिअलि सन्चो भयो, भात खाएर औषधि खाएर होला, नत्र त अघि त म त सिकिस्ने म जान्न होला भन्ने भएको थिएँ।
म जान्नु होला।
म जान्न होला, म यतै बस्छु होला। लाली गुराँस जम्बरी चुल्ली सचिना मिसको डान्स। यो पक्का रेस्ट क्याम्प हो नि माथि हो।
उता भिड।
अलिक घोडा टेकेर के प्लिज प्लिज, घोडा टेकेर गर्दैनौ? सबैलाई पुग्छ पुग्दैन। अब टिप्न त नहुने हो, टिपिहाल्यो नि। सरी यसको लागि। Thank you so much, thank you thank you thank you thank you thank you. सल्लाल्लाल्ला सल्लाल्लाल्ला।
एउटा स्न्याप हानौँ न त ल, सबैले यस्तो गरेर।
ल हामी चाहिँ लोक्याममा आइपुग्यौँ। कति बजे? लगभग 7 बजे, 7 बजे बेलुका। अँध्यारोमा लाइट बाल्दै मिस सचिना सुतिसक्नु भएको छ। सबै रेस्टिङ टाइम। हजुर, अब हामी खाना खान्छौँ, एकछिन रेस्ट गर्छौँ अनि फ्रेस भएर खानासाना खाएर सुत्छौँ। ए चारजनालाई एक घन्टा खाना खाने बेलामा देखाउँछौँ। अब हामी तातो पानी। सचिना के भयो?
तातो पानी।
बिचरा। फर्किम फर्किम ला होइन?
लाहा।
सोचिरहेको जस्तो त्यही सोचेको जस्तो लाग्यो।
होइन।
के सोचेको त?
थाहा छैन के सोचेँ।
कोही फेरि बल्ल बल्ल आज मोबाइल चलाउनु पाएको जस्तो मोबाइलमै छ त्यहाँ।
बल्ल बल्ल आज चलाउन होइन, अहिले भर्खर चलाउन पाएको छु नि त, त्यही भएर।
तर म त भात खाएर एकछिन उ गरिहाल्ने है सजिलो
हँ?
मालिस गरेर सुत्न आज त यत्तिकै सुत्न सक्छ जस्तो लाग्दैन मलाई।
सुत्न त सक्छ, भोलि बिहान उठ्न सक्दैन।
भोलि त धेरै हिँड्न पर्दैन होला नि।
धेरै हिँड्न पर्छ आजको जति त होइन।
होइन, धेरै कम हो नि है त्यो। ओ गाइडको म्याप खोइ फेरि?
ए मेरो गाइड छ क्या। म
खाँदै खाँदै
गाइड म फेरि सानो मान्छे।
सानो मान्छे गाइड फेरि खै देखा त यता यता दिएन।
This is guide हाम्रो।
गाइड हाम्रो। हामी आज कहाँबाट आएको हो? प्रितम देउराली यहाँबाट सिधै लोक्याम यहाँसम्म।
धेरै।
यति हिँड्यौँ कि यति यति माथि यति यति। अनि भोलि यहाँ लोक्यामसम्म, अनि यहाँदेखि यहाँसम्म मात्रै त हाई क्याम्प यति यति हो भोलि हिँड्ने। अनि
बिहोस भयो म बिहोस।
बिहोस भयौँ हामी।
बिरामी ज्वरो आयो।
बिरामी सिकिस्तै बाटो बाटोमा औषधि खाँदै आइपुग्यौँ लोक्यामसम्म।
अब भोलि झन् के के आउने,
सिकिस्तै मिस सचिना।
के ज्वरो आउँछ, के के आउँछ थाहा छैन।
सुत्ने हो, रेस्ट गर्ने हो। आजको लागि यति नै, बाई बाई। अब भोलिको भिडियो अर्को नेक्स्ट भिडियोमा।